प्रमुख लगायत मैले यहाँ सम्बोधन गर्न चाहिनँ। सिधै म प्रश्नतिर गएँ। हामी कृषिमा आधारित रहेर अगाडि बढिरहेको हुँदा मैले सबभन्दा पहिले कृषि शाखालाई प्रश्न अगाडि बढाउन गएँ। म मुकुन्द पौडेल, लिखु तामाकोशी 2 सैफू। यो मैले मूल्यको सन्दर्भमा राखेको छु। हामीसँग पोहोरको भाउमा अहिले सियोको मूल्य 2 रुपियाँ गएको छ, फालीको मूल्य 100बाट 200 पुगेको छ, चिनीको भाउ 100बाट 120 पुगेको छ भने ट्र्याक्टर 75बाट घटेर 56,000मा आएको छ। तपाईँले वितरण गर्नुभएको ट्र्याक्टर 75को सिलसिलामा अहिले 56,000मा बिक्री वितरण गर्न आइपुग्नुभयो, खरिद बिक्री गर्नुभयो। यसरी वर्षेनी कृषकहरूलाई दुःख दिएर, पीडा दिएर, दर्दनाक बनाएर तपाईँले यो वर्षेनी कृषि औजार खरिद गर्नुभन्दा तपाईँलाई आवश्यकता रकम कति हो? हाम्रा पालिकाका प्रतिनिधिहरूले आँखा चिम्लेर सही गरिहाल्नुहुन्छ। तपाईँ एकै वर्ष निर्णय गराएर कृषकहरूलाई दर्दनाक दुःख नदिने काम गर्नुहोला। यो एउटा प्रश्न छ। अर्को कुरो, तपाईँले यसै पालि पनि वितरण गर्नुभयो बिउ वितरण। बिउ तपाईँले वितरण गर्नुभएको बिउ बजार भाउभन्दा टेपर महँगो छ। तपाईँले अनुदानमा ल्याउनु भएको बिउ खरिदीमा हेर्दा हामी कृषकले खरिद गर्न नसक्ने बिउ भाउ मूल्य ल्याएर वितरण गर्नुभयो। त्यसको उत्पादन गाउँमा लोकल उत्पादनभन्दा सहजै रूपमा 1% पनि उत्पादन छैन। तपाईँले त्यो बिउ वितरण गरेपछि एउटा झटारो फाल्ने काम गर्नुभयो। तपाईँको प्राविधिक त्यो लगानी गरेको ठाउँमा पुग्यो पुगेन, तपाईँले त्यो किन अनुगमन गर्नुभएन? त्यो ठाउँमा मान्छेले गरेको श्रम, पसिना, लगानी तपाईँ भुक्तानी गर्न तयार हुनुहुन्छ हुनुहुन्न तपाईँले वितरण गरेको बिउमा? आज तपाईँ ठगी खान तयार रहनुभएको छ। तपाईँ यो विकृति अगाडि नबढाउनुहोस्। तपाईँलाई आवश्यकता अनुसारको बजेट निर्णय गराउनुहोस् र तपाईँ पेन्सन छ भने राजीनामा गरेर जानुहोस्, छैन भने तपाईँ यो पालिकामा नबसिदिनुहोस्, तपाईँ अन्तसर्व भएर गइदिनुहोस्। हाम्रो यो अनुरोध हो। तपाईँले कृषकहरूलाई रुवाउनु हो, यसरी अगाडि नबढ्नुहोस्। अर्को कुरा छ, अब यो एउटा मेरो अनुरोध भयो। अब स्वास्थ्य सन्दर्भमा पनि एउटा प्रश्न छ, मात्र एउटा। हामी स्वास्थ्य चौकीमा या स्वास्थ्य क्षेत्रमा जाँदा हामीले 56 थरीका, 90 थरीका, 100 थरीका औषधिहरूको लिस्ट सम्बोधन सहित टाँसेको पाएका छौँ। तर हामी स्वास्थ्य सेवामा उपचार लिन जाँदा हामीले मात्र टाइजिन र सिटामोल त्यही पनि खटाएर पाएका छौँ। पर्याप्त मात्रामा हामीले त्यो औषधि पाएका छैनौँ। बाँकी पैसा कहाँ लगानी गर्नुभयो तपाईँले? त्यो छुट्याएर राख्नुभएको, राखेको यो पालिकाले छुट्याइएको पैसा बजेट कुन ठाउँमा लगेर लगानी गर्नुभयो, यो स्पष्ट हुनुपर्छ। तपाईँ आज औषधि खरिदको नाउँमा बजेट पर्याप्त छुट्याइएको छ, त्यो क्षेत्रलाई, विभागलाई तपाईँलाई अब पैसा छुट्याएर दिएपछि बाँकी रहेको हामीले पाउनुपर्ने सेवा सुविधाको 98 थरीको औषधि, 56 थरीको, 47 थरीको, 200 थरी हामी कतिसम्म छौँ, त्यो औषधि हामीले किन उपलब्ध पाएनौँ? त्यो स्वास्थ्यको इन्चार्ज स्वास्थ्य प्रमुखले जवाफ दिनुहुनेछ भन्ने आशा राखेको छु। त्यसै गरी यो हाम्रो एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू भएको छ हाम्रो पालिकामा पनि। हुनसक्छ भर्खरै लागू भएको होला, मैले आत्तिएर प्रश्न गरेँ होला, तैपनि यो स्वरोजगार भनेपछि बेरोजगार रहेका मान्छेहरूलाई स्वरोजगारको बाटोमा लैजाने गरी पक्कै पनि आएको होला, मैले अनुमान गरेको छु। तर यो कोटा सीमित छ। कसरी सीमित भयो? बेरोजगार व्यक्ति सबै मान्छेले रोजगार पाउनुपर्ने होइन र? रोजगार, स्वरोजगार कार्यक्रम भनेको छ, तर कोटा सीमित छ। 10 जना सैफुमा, 10 जना नागदहमा अनि 20 जना बिजुलकोटमा गरेर त स्वरोजगार सम्पन्न भएन होला। यो खालको परिपाटीहरूलाई कसरी अन्त्य गर्न सकिन्छ? र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेपछि देशका नागरिकहरू या यहाँ हाम्रो लिखु तामाकोशीका जो बेरोजगारी नागरिक हुनुहुन्छ उहाँहरू सबैले पाउनुपर्छ। अब अर्को एउटा प्राविधिक तर्फ पनि छ। प्राविधिक शाखाले काम गरेको छ, काम गराएको छ। अगाडि तपाईँ काम गराउँदै जानुहुन्छ, पछाडि भत्किँदै गएको छ। यसको जवाफदेही को? पटक पटक मैले पालिकामा कुरा राखेँ। काम गरेको सिलसिलामा तपाईँ यहीँ नजिकै हेर्नुहोस्, यहाँ तपाईँले गत वर्ष पिच गराउनु बिलका ती खम्बाहरू सबै ढलिसकेका छन्। तपाईँहरूको प्राविधिक ज्ञान कति? लगतै यही वर्ष काम गराइयो धोबी सडक पिच अहिले उकिँदै गइरहेको छ। तपाईँको क्षमता कति? यो क्षमता जाँच्ने स्रोत कहाँ हो? अनि तपाईँ कतिको सक्षम हुनुहुन्छ, तपाईँ कति काम गरिराख्नु भएको छ, यो हामीले बुझ्न चाहिन्छ। अब सँगसँगै हामी बर्सातको समयमा आवत जावत गर्नदेखि लिएर हरेक कुराहरूमा समस्या छ, सडकका कुराहरू छन्। अनि हामीले बर्सातको समयलाई भनेर पालिकाबाट टेन्डर आह्वान गरेर जेसिबी खरिद गरेका हामीले बुझेका छौँ। दुईटा जेसिबी यहाँ खरिद गरिएको छ भनेको छ। तर आज बाटो बिग्रियो भन्नु भने पर्खनुहोस् है, अपरेटर सिधुली गएको छ, अपरेटर काठमाडौँ गएको छ, अपरेटर मन्थली गएको छ, भोलि आइपुग्छ, पर्सि आइपुग्छ भन्नुहुन्छ। त्यो आएको यात्रुलाई त्यहाँ बस्ने खाने व्यवस्था कसले गर्छ? हामीले टेन्डर हालेर, हामीले टेन्डर खरिद गरेर आह्वान गरेको जेसिबी, हामीले गरेको जुन इस्टिमेट, त्यो दैनिक पैसा तिर्नुपर्ने, भुक्तानी गर्नुपर्ने भनेर हामीले निर्णय गरेपछि अनि हामी चाहिँ फेरि आफै घनघन्ती लिएर ढुङ्गा पल्टाएर यात्रुहरूलाई सुचारू गर्नुपर्छ भने हाम्रो यो खर्च कहाँ गयो, हामीले खर्च किन गर्यौँ, हाम्रो पालिकाको बजेट किन दुरुपयोग भयो, यसको जवाफ कसले दिने हो? त्यो हाम्रो आवश्यकता महसुस गरेको छु। र अब अरू बाँकी सवाल जवाफहरू केही आयो भने, बिचमा आयो भने म गर्ने छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
गत वर्षको दायित्व भन्ने कुरो आयो। एउटा काम गरेको चाहिँ योभन्दा चाहिँ अघिल्लो पटक 2 वर्ष जति अगाडिको काममा दायित्वको कुरा एकजना मान्छे, पीडित मान्छेले चाहिँ यहाँका उपाध्यक्ष र अध्यक्षज्यूसँग अनुरोध गर्नुभएको थियो। उहाँको विषयमा सम्बोधन भएको मैले देखिनँ यसपटकको चाहिँ बजेटमा। र दायित्व नै रहँदैन थियो भने अरू काममा चाहिँ दायित्व रह्यो, यो के कारण, कसरी के भयो, यो बारेमा म अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई यो मेरो प्रश्न। अर्को प्रश्न मेरो के छ भने साबिक वडा नम्बर 9, अहिलेको 5 नम्बर वडाको साबिक वडा नम्बर 9मा लगभग चाहिँ 100 भन्दा बढी धारा बनेका छन्, 2 वर्ष भयो, त्यहाँ पानी झर्दैन, कहिले झर्ने हो, यो मेरो प्रश्न। अर्को चाहिँ यो तेस्रो नम्बरको प्रश्न, हलेदेखि धोबी डाँडासम्म चाहिँ कालो पिच चाहिँ ठाउँ ठाउँमा भएको छ, माथिबाट बाटोको पहिरो खसेको छ, यो कसले गर्ने, कहिलेसम्म हुन्छ र सफा कहिले हुने, के गर्ने हुने, यो बारे चाहिँ जानकारी पाउन तेस्रो नम्बरको चाहिँ प्रश्न। चौथो नम्बरको प्रश्न मेरो, धेरै गाउँपालिकाहरूमा मैले सुन्दछु मिडियाद्वारा, 3, 4, 5 नम्बरलाई त धोबी डाँडा सरेकै छ, 1 र 2 नम्बरका वृद्धहरू चाहिँ नि लट्ठी टेकेर आउने वृद्धहरूलाई ब्याङ्कमा चाहिँ नि सम्झौता गरेर ज्येष्ठ नागरिक भत्ता उनी तपतपमा लगेर बाँडिदिनलाई चाहिँ के असुविधा हुन्छ कि हुँदैन, यो विधि नियमले मिल्छ कि मिल्दैन, यो मेरो चौथो प्रश्न। पाँचौँ नम्बरको प्रश्न के छ भने झट्टेश्वरी उमावि लिकु दामाकोशी गाउँपालिकाको मध्य केन्द्रमा, यो गाउँपालिकाको मध्य केन्द्रमा 26 सालदेखि बसेको चाहिँ विद्यालय आजसम्म यसलाई उच्च विद्यालयमा लानको लागि स्वीकृति प्रदान गर्नको लागि यसलाई कसरी पहल गरिएको छ कि छैन? योभन्दा अगाडिको गाउँपालिकाको अध्यक्षले धेरै पहल गर्नुभयो, आफै अध्यक्ष भएर बाजा बजार गर्नुभयो। अहिलेको अध्यक्ष त लेखे पढेको, हाम्रो गाउँपालिकामै सबैभन्दा लेखे पढेको अध्यक्ष हुनुहुन्छ। यो जिज्ञासा राख्छु, कहिलेसम्म चाहिँ उच्च विद्यालयको चाहिँ यहाँ व्यवस्था हुन्छ र अथवा चाहिँ यहाँ हरेक किसिमको प्राविधिक पढाइहरूको सुरुवात गर्ने योजना के छ, यो बारेमा गर्छु। अर्को कुरा के छ भने स्वास्थ्यको क्षेत्रमा अघि नै यहाँ धेरै कुरा आयो। यो गाउँपालिकामा स्वास्थ्यको चाहिँ नि तालिम, गोष्ठी, बैठक, सेमिनार महिनाको कतिचोटि हुन्छ मैले गनेको छैन, तर एउटा दाँत हल्लियो भने झिक्ने व्यवस्था छैन। 15 सयको हस्पिटलको अघि नै कुरा आयो, यो 15 सयको हस्पिटल अब मैले देख्दा 5 वर्षपछि पनि तयार हुँदैन, 10 वर्षपछि डक्टर आउने, 10 वर्षसम्म चाहिँ त्यतिकै पर्खने हो कि दाँतदेखि लिएर हरेक कुराको प्राविधिक हस्पिटल पालिका भएको कारणले ल्याएर राख्न सकिन्छ सकिँदैन, यसको चाहिँ मेरो प्रश्न छ। अब अरू कुरा चाहिँ यहाँ कृषिका क्षेत्रका कुरा गरिसक्नु म गर्दिनँ। अब यति मात्रै हो, मेरो 6वटा प्रश्नको चाहिँ उत्तर मैले पाउनुपर्छ र जनताले पाउनु।
मेरो कुरो चाहिँ के हो भने जुन नेपालमा गणतन्त्र लोकतन्त्र पश्चात सङ्घीयता आइसके पछाडि सङ्घीयताको कुरो लागू भयो भइसके पछाडि 753वटा स्थानीय तह आइसक्यो। आइसके पछाडि हामी जुन स्थानीय तहमा छौँ लिखु तामाकोशी गाउँपालिकामा, यो हुँदै गर्दाखेरि यहाँको गाउँपालिकाको नागरिक भएर जिउँदै गर्दाखेरि यहाँको नागरिकको हैसियतले यहाँ बस्दै गर्दाखेरि र हजुरहरू जो आफ्नो पद र ओहदामा बसेर यहाँको नेतृत्व गर्दै गर्दाखेरि अब यो गाउँपालिका रहन्छ कि रहँदैन भन्ने विषयमा यहाँहरूले मनन पर्ने कुरा रहन सक्छ, जुन कि प्रशासकीय भवन ताकि सङ्घीय सरकारमा पनि यो कुरो आवाजहरू उठिराखेको छ। अब कार्यान्वयन हुन्छ हुँदैन ती कुराहरू पछिल्ला दिनका कुराहरू हुन्छन्। जुन स्थानीय तहहरूलाई समायोजन र मर्ज गर्ने भन्ने विषयमा आवाज उठिरहँदाखेरि लिखु तामाकोशी गाउँपालिका रहन्छ कि रहँदैन भन्ने विषयमा यहाँहरूले चिन्ता लिनुपर्छ कि पर्दैन, यहाँहरू आफैले मनन गर्नुहोला। ताकि लिखु तामाकोशी गाउँपालिकामा कुनै प्रतिपक्षीय राजनीतिक पार्टीहरू छ जस्तो मलाई लाग्दैन। तिनटै पार्टीहरू चाहिँ अहिले सरकार सत्तामा हुनुहुन्छ, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमाले। उहाँहरूलाई यो विषयमा चिन्ताको विषय छ कि छैन? हामी गाउँपालिका भित्र बसेर विभिन्न विषयमा कुरा उठाउँदै गर्दाखेरि, विभिन्न सेक्टरको कुरा उठाउँदै गर्दाखेरि, विभिन्न भौतिक संरचनाहरू अरू कुराहरू आवाज बुलन्द गर्दै गर्दाखेरि हामीले प्रशासकीय भवनको विषयमा बोल्ने कि नबोल्ने? भोलि यो प्रशासकीय भवन नबन्दै गर्दाखेरि यहाँको स्थानीय तहहरू समायोजन हुँदै गर्दाखेरि यसको जवाबदेही कसले दिने? यहाँको नागरिकले पाउनुपर्ने सेवा सुविधाहरू अब भोलिको दिनमा जस्तै मन्थली नगरपालिका, रामेछाप नगरपालिका र ओमकुण्ड गाउँपालिकामा गएर लिनु पर्दाखेरि यहाँको जवाबदेही तपाईँहरूले कुन अनुहार लिएर यहाँको नागरिकको अगाडि फेरि घर दैलो गर्न सक्नुहुनेछ? यो विषयमा तिनटै तहको तिनटै पार्टीको नेतृत्व सरकार भएको कारणले गर्दाखेरि यहाँहरूले सर्वप्रथम गाउँपालिका रहन्छ कि रहँदैन भन्ने विषयमा मनन गर्नुपर्ने कुरा रहन्छ। मेरो प्रश्न पहिलो नम्बर प्रश्न यहाँ छ। र दोस्रो प्रश्न, मैले यो कुरो उठान गर्न मिल्छ मिल्दैन म आफैले पनि थाहा भएन। यहाँको नागरिकको हैसियतले म यो विषयमा प्रश्न उठान गर्न चाहेँ ताकि लिखु तामाकोशी गाउँपालिकामा दोस्रो पटकको निर्वाचन स्थानीय निर्वाचन भइसके पछाडि, दोस्रो पटकको स्थानीय निर्वाचन भइसके पछाडि, सरकार गठन भइसके पछाडि यहाँहरू सबैजना बसेर कार्यपालिकामा निर्णय गराएर यहाँको नागरिकहरूलाई नै एउटा आधार बनाएर यहाँहरूले कर्मचारी नियुक्ति भनेर विभिन्न पत्र विभिन्न तहमा तपाईँको चाहिँ कर्मचारी नियुक्ति आह्वान गर्नुभयो। यो विषयमा तपाईँहरूले कतिको जुन तपाईँको प्रक्रिया पुरा गरेर कर्मचारी नियुक्ति गर्नुभयो या कति कर्मचारीहरू चाहिँ कसरी नियुक्ति गर्नुभयो यहाँहरूले पनि थाहा होला। त्यस कारणले गर्दाखेरि अझै पनि एउटा कार्यालय सहयोगीको नाममा एउटा कार्यालय सहयोगीको तपाईँको चाहिँ कर्मचारीको लागि एउटा लिखु तामाकोशी गाउँपालिकाको चाहिँ सामान्य परिवारबाट म त्यहाँ कार्यालय सहयोगीमा काम गर्छु भनेर विज्ञापनको आधारमा उसले 500 रुपियाँ दस्तुर तिरेर जुन फर्म भरिएको छ, अब त्यो पैसा रिटर्न गर्ने कि तपाईँहरूले यो फेरि तपाईँको कुन हिसाबले चलिरहेको छ, यो पनि मैले यहाँ माझ प्रश्न राख्न चाहेँ। अब तपाईँहरूले यो विषयमा मलाई कसरी मनन गर्नुहुन्छ यो तपाईँको ठाउँको पाटो कुरा रह्यो। र अर्को कुरो यो मैले भन्नै पर्छ, यो अब कतिपय कुराहरू पुरानो घाउ किन कोट्यायो भन्नु होला, यसलाई अन्यथा पनि नसोच्नु होला। ताकि लिखु तामाकोशी गाउँपालिकामा हिजोको दिनमा लम्पी स्किन आउँदै गर्दाखेरि यहाँ मिडियाकर्मी साथीहरूले पनि यो विषयमा सुन्नुभयो होला। यो विषयमा थोरै सानो घटना भएको थियो। त्यो विषयमा यहाँको नागरिकहरू स्वयं सबैजना लिखु तामाकोशी गाउँपालिकाको प्राङ्गणमा आएर हामीलाई मनमानी ढङ्गले यति पैसा यसरी लियो भन्ने विषयमा कुरो उठ्दै गर्दाखेरि मैले सर्टकटमा भने, सारांशमा भने, यो विषयमा तपाईँले त्यो अन्यथा नसोचिनु होला। त्यो विषयमा कुरो उठ्दै गरी बहस गर्दै गर्दाखेरि तत्कालीन प्रशासकीय अधिकृत विनोद कुमार अधिकारी र गाउँपालिका अध्यक्ष, कार्यपालिका साथीहरू र उपाध्यक्ष हामी सबैजना बसेर एक खालको हामीमा बिच एउटा समझदारी लेटर के अरे चाहिँ पत्र बनेको थियो। त्यो पत्र बनिसके पछाडि हामी यदि यो पार्ट यो जुन कुरो उठाएको छ यो कुरो गलत हो भने तपाईँहरू कानुनको भागीदार समय के चाहिँ सजायको भागीदार तपाईँहरू हुनुपर्छ, होइन भने निष्पक्ष रूपमा हिजो भएको अनियमितता जुन खालको आफू मनमानी ढङ्गबाट असुलिएको कुरा चाहिँ ती जो पीडित हो उहाँहरूलाई हामी फिर्ता गर्छौँ भन्ने शर्तमा एउटा कागज बनेको थियो, अहिलेसम्म त्यो सुनाइ भएको छैन। ताकि यो मैले भन्न बाध्य चाहिँ किन भएको हो भने म बजारमा हुँदै गर्दाखेरि प्रत्येक ती पीडितहरूले मसँग भन्ने गर्नुहुन्छ, तपाईँले त्यो विषयमा के गर्नुभयो, तपाईँ मात्र त्यहाँ गएर त्यो विषयमा के गर्नुभयो त, के तपाईँ पनि त्यहाँ मिल्नु हो भन्ने खालको आवाज आएको कारणले मैले आज यो सार्वजनिक सुनाइमा यो कुरो राख्न बाध्य भएको छु। अब मैले गल्ती गरेको भए यहाँहरूमा क्षमा याचना पनि गर्न चाहन्छु। र अर्को कुरो,
त्यो बेलामा के को पैसा कति भनेको थियो?
लम्की सिनको जुन तपाईँको गाई गोरुमा आएको समस्या थियो, त्यो विषयमा चाहिँ लगभग तपाईँको 70-80 जना लगभग सेवाग्राहीहरू हुनुहुन्थ्यो।
कसले लियो? कतिजना?
उहाँहरूले चाहिँ लिखुताम्बोसी गाउँपालिकाको जुन कर्मचारी हुनुहुन्थ्यो उहाँहरूमार्फतबाट नै कसैमा 500 रुपियाँ, कसैमा चाहिँ तपाईँको चाहिँ 3500सम्म, 3000 3500सम्म पनि रकम लिएको भन्ने खालको जनगुनासो आइसके पछाडि हामीले ज्ञापन पत्रसहित टिप्पणी गरेर कागज उठाएर लिखुताम्बोसी गाउँपालिकामा त्यो पेश भएको थियो। त्यो विषयमा अहिले पनि सुनाइ नआएको कारणले आज यो कुरो मैले यहाँ भन्न र बोल्न बाध्य भएको छु। हवस्, र अर्को कुरो, यो अलि मैले फेरि अन्यथा पनि नसोच्नु होला होइन, सेवाग्राहीहरू जो लिखुताम्बोसी गाउँपालिकाकोमा विभिन्न तपाईँको चाहिँ विषयगत शाखाहरूमा आउँदै गर्दाखेरि अलिकति अन्यथा सबैजना त्यो नहुन सक्छ है, फेरि त्यो नसोच्नु होला। सेवा लिन आउँदै गर्दाखेरि सेवाग्राहीहरूले सहज रूपमा सेवा लिन नपाएको र अलिकति झर्किने स्वभाव भन्ने खालको कुरो जनगुनासो आएको छ। म एउटा यहाँको नागरिक, यहाँको युवाको हैसियतले म कहाँ कतिपय बुढाबुढीले यो खालको जनगुनासो गरेको कारणले मैले यो कुराहरू यहाँ माझ प्रस्तुत गरेँ। किनकि जो नेतृत्वमा हुने, जो हाम्रो लिडरसिपहरू हुनुहुन्छ होइन, विषयगत शाखाका साथीहरू हुनुहुन्छ, कर्मचारी मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कर्मचारी के अरे चाहिँ सेवाग्राही आउँदाखेरि झर्किने, यो भएन ऊ भएन भनेर कति कुराहरू त्यो खालको एउटा स्वभाव देखाएको भन्ने खालको कुरो पनि आएको छ। त्यसलाई पनि अबको दिनहरूमा चाहिँ त्यसरी नगरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
गाउँपालिकाको शिक्षाको अवस्था अहिले एकदम नाजुक अवस्था छ। यहाँ बजेट फर्च्युट हुन्छ, तर त्यसको त्यो बजेट दिइन्छ, तर बजेट अनुसार पनि काम पनि भएको देखिँदैन, प्लस त्यो अनुसारको डेभलप पनि भएको देखिँदैन। शिक्षाको अवस्था झन् लो लो झन् लो अवस्थामा गइरहेको छ। मेरो दोस्रो प्रश्न छ। र तेस्रो प्रश्न रहेको छ, गाउँपालिकाको नागरिकहरूलाई किन अल्छे बनाइँदैछ? अनावश्यक कर्मचारीहरू नियुक्ति गर्ने, जस्तै गणक स्वयंसेविकाको नाममा, कृषिको उसको नाममा, तर बिचरा त्यो बुढाबुढीलाई चाहिँ यहाँ उससम्म आएर, कार्यालयसम्म आएर भत्ता लिनुपर्ने र कार्यालयसम्म आएर त्यो रिन्यू गर्ने अवस्था आइरहेको छ। यो अवस्थाको विषयमा पनि भनिदिन हुन म सम्बन्धित निकाय तथा जनप्रतिनिधिलाई अनुरोध गर्दछु। अर्को प्रश्न रहेको छ विकास निर्माणको काम। जस्तै अहिले नयाँ बनेको संरचनाहरूले हाम्रो पुरानो संरचनाहरू भत्किँदै गएको अवस्था छ। जस्तै यहाँ तल अस्ति घर बगाएको अवस्था देखौँ, त्यो नयाँ संरचना बनेकै कारणले पुरानो संरचना घर पुरै बगेको अवस्था छ। यहाँ तल गैरीमा हेर्न सकिन्छ, त्यहाँ पनि त्यस्तै अवस्था छ। नयाँ संरचना यो पूर्व तयारी हुँदैन कि कर्मचारीको, न पूर्व त्यसको त्यो इन्जिनियरहरूले राम्रोसँग हेर्दैन कि, न हाम्रो कर्मचारीको, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूले न मिले महत्त्वमा गर्ने हो कि त्यो कामहरू के हो, यसको विषयमा पनि विस्तारित रूपमा बताइदिनु हुन म अनुरोध गर्दछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
सूचना पार्टी हुन्छ नै, तर यहाँ दुई तीन ठाउँ चाहिँ मैले सूचना पार्टी देखिएन। जस्तै इलाका प्रहरी कार्यालय धोबीडाँडा जाने सडकमा सोलिङ भयो, त्यहाँ देखिएन। जस्तै योभन्दा मुनि झटेसरकै हाम्रो अहिले मिसनरी हल, त्यहाँ देखिएन। उपभोक्ता समितिले गरेको वा ठेकदारले, यो कुरो बुझ्नु छ। एक दोस्रो कुरो, हाम्रै अगाडि यहाँ मन्दिर बनेको छ, सरस्वती मन्दिर, जसमा 42,000 रुपियाँ बेरुजु आएको छ। जो बेरुजु तपाईँको विद्यालयले बेहोर्ने कुरा आएको छ, के उपभोक्ता समितिले बेहोर्नु पर्ने हो कि विद्यालयले, यो बुझ्नु जरुरी छ। अर्को कुरो, स्थान तोकिएको हुन्छ एउटा, काम गरेको हुन्छ अर्को ठाउँ। जस्तै हरिसिद्धे मिजाटोल मजुवा तेर्से सडक भनेर हाम्रा 5 नम्बर वडाबाट रकम विनियोजित भयो। सडक खनियो कालीमोड नरेखोला, जसमा घर बस्ती छैन। सोही सडकको कारणबाट आज साबिक 9, 8, 7, 6, 3 र तिलपुङको केही आसपास वडाहरूलाई सडकको सुविधाबाट वञ्चित भएको छ। यसमा वडाको पहल त्यो सडकमा के छ र पालिकाको धारणा के छ भन्दै मेरो दुई शब्द यन्त्र। हवस्, धन्यवाद।